नागरी फार्मको यात्रा मेरो चाहिँ घरदेखि अनि हाम्रो टिमको गोराबारीदेखि एकसाथ आरम्भ भयो। हाम्रो भेट सोनादा रेलवे स्टेसन अघिपट्टि राजमार्ग 55मा भयो। चालक सञ्जय दाजुले अघिदेखि म कुरिरहेको ठाउँ अघिपट्टि आएर ठ्याक्क गाडी रोक्नुभयो। गाडी चढेपछि हाम्रो यात्रा अघि सर्यो। सोनादा रेलवे स्टेसनपछि राजमार्ग माथिल्तिर स्थित सोनादाको मनोरम सामडोप तार्गेलिङ शेर्पा बौद्ध गुम्बा परिसरका लहरै स्तूपा, जसलाई शेर्पा भाषामा छोर्तेन भनिन्छ, साथै गुरु पद्मसम्भवको प्रतिमा हाम्रो क्यामेराको फ्रेमभित्र आइरहेको थियो। छोटो दूरी पर्ने भएकोले हामीले सुके पोखरीको बाटो छोडी सोनादादेखि इन्टेक भएर नागरी फार्म पुग्ने बाटो रोज्यौँ। शेर्पा गुम्बा अघिल्तिर स्थित पेट्रोल पम्पदेखि ओह्रालो भालुटार मिलिङ बस्ती हुँदै नालीचौर निस्किने बाटो भएर हाम्रो गाडी अघि बढ्यो। यो बाटो भएर यात्रा गरेको बारे हाम्रो चालक सञ्जय दाजु यसो भन्नुहुन्छ।
यो हामी मिलिङ भएर जाँदैछौँ। उता सोनादा बजारको बाटो चाहिँ पुरा अप्ठ्यारो छ र अहिले मिलिङ भएर जान्छौँ, तर यो सबै तल यो नालीचोरमा चाहिँ भेट हुन्छ यो बाटो।
मिलिङ भएर गइरहेको बेला हाम्रो गाडी अघि कुदिरहेको पिकअप भ्यानको डालामा सम्भवतः पाल्नकै लागि लगिरहेको गाईमाथि हाम्रो नजर गइरहेको थियो। भालुटार मिलिङको घुमाउरो बाटो काटेर अन्तिम इन्टेकसम्म पुग्ने मूल बाटो जोड्ने नालीचौरमा हामी पुग्यौं। नालीचौर, पच्चेङ, शान्ति बजार, दुबे मैदान हुँदै हामी सिरुबारी पुग्यौं, जहाँ हाम्रा टिमका सदस्य मोजेसले बाटो छेउको चौतारीमा हामीलाई कुरेर बसिरहेका थिए।
Morning father.
Camera ल्याएनौ?
खोइ आज पाएन नि।
ए।
Morning father.
यस्तो धोका दिन्छ कि म
के झऱ्यो?
मेरो यो हजुर उयो भएर छ नि त, त्यो उयो अघि ग्लास उयो भएर क्या।
झरेछ।
सिरुबारीदेखि ओह्रालो लागेपछि केही वर्ष यता बन्द अवस्थामा रहेको रङमुख चियाबारीलाई पनि हामीले नियाली हेऱ्यौं। त्यसपछि अप्पर लोवर सिडर्स काटेर हामी इन्टेक पुग्यौं। इन्टेक पुगेर नवनिर्मित मलट सिडर्स जोड्ने स्टिल ब्रिज स्थित मलट पुल बजारमा हामीले केही बेर विश्राम लियौं। इन्टेकमा विश्राम लिएकै अवधि त्यहाँ हामीले स्थानीय एल्बिना मुखिया दिदीलाई भेट्यौं। दिदी एल्बिनासित हाम्रा टिमका सदस्य मोजेसले स्टिल ब्रिजको निर्माणपछि स्थानीय मानिसहरूलाई यातायातमा पुगिरहेको सुविधा र लाभबारे कुराकानी गरे।
ए हजुर हजुर
अब त्यति बेलादेखिको चाहिँ अहिलेसम्म म यहीँ छु, झन्डै 19-20 वर्ष जस्तो भयो। मेरो नाम चाहिँ अल्बिना मुखिया हो।
हजुर हजुर मुखिया, हजुर हजुर।
हजुर, म चाहिँ यहाँ आएर बसेको चाहिँ 6 वर्ष।
ए हजुर। दिदी, यो जुन ब्रिज छ है, यो बनेको त हालैमै बनेको है?
हजुर, यो हालैमा भन्दा प्रोसेस त पहिलादेखि नै सुन्दै आएको, किनभने म 2006मा सुकियामा हुँदाखेरि नै मलाई ब्लकले चाहिँ एक दुईजना हाम्रो दाजुहरूले चाहिँ यहाँ नागरीबाट जानु दाजुहरूले चाहिँ हामीलाई मलाई भनिसक्नु भएको थियो यहाँ चाहिँ ब्रिज हुन्छ भनेर यो साइडमा।
ए अच्छा।
र साँच्चै नै भए पनि अहिले यो ब्रिजले चाहिँ धेरै यातायातको लागि चाहिँ राम्रो भयो, हामीलाई सुविधा भयो, गाउँलाई पनि डेभलप अलिकति हुने भयो।
हजुर, सुविधा भयो है। यो नबनिँदाखेरि चाहिँ कस्तो थियो दिदी, एउटा सुविधा
बेकार। यो नबनिँदाखेरि चाहिँ यातायातको चाहिँ एकदमै असुविधा, एकदमै असुविधा थियो।
असुविधा? हजुर हजुर हजुर।
हामीलाई हिँड्नु साह्रो पर्थ्यो, हामी कि चाहिँ गएर धज्रेबाट घुमेर जानु पर्थ्यो, न त यहाँ ह्याङ्गिङ ब्रिज त छ एउटा, त्यो पनि फट्टाहरू बिचमा थिएन, तर अहिले चाहिँ यो पनि एकदम मेन्टेन गरेर राम्रो गरिदिनु भएको छ र जिटिएबाटै भएको यो पनि एकदमै राम्रो भयो हामीलाई पनि।
ए अच्छा अच्छा। हजुर
हिजो अस्ति उद्घाटन पनि भयो यसको त 3 मार्चमा उद्घाटन भयो यो।
हजुर हजुर। जे होस् अब अहिले त गाउँलेलाई सुविधा भयो होइन?
हजुर एकदमै सुविधा। पहिलाको हेरी चाहिँ पहिला म यहाँ जुन टाइममा आएँ त्यति बेला त एकदमै असुविधा, गाडी पनि एउटा मात्रै 1737 मात्रै चल्थ्यो यहाँबाट पुलबजार टु सुकिया दार्जिलिङ हुँदै।
हजुर हजुर हजुर। ए हजुर। यहाँबाट बजार कता जाने दिदी?
बजार चाहिँ यता अहिले चाहिँ दुईपट्टिबाट सुविधा भयो हामीलाई, यता सुनाराबाट पनि यता सुकिया पोखरीबाट पनि।
हजुर, यहीँ यो ब्रिज नहुँदाखेरि चाहिँ कहाँ जानुहुन्थ्यो बजार?
किनभने ब्रिज नहुँदाखेरि चाहिँ हामी सुनारा जानु पऱ्यो भने हिँडेर यहाँ माथि सिडसको गाडी पक्रिनु पर्थ्यो।
ए माथि निस्किनु पर्यो।
हजुर, र यता ब्रिज एउटा गाडी चल्थ्यो 1737 सुकिया, त्यो चाहिँ पहिला।
हजुर हजुर। ज्यू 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 ज्यू।
र अहिले चाहिँ धेरै यो सुविधा पनि हुँदै गयो, धेरै गाडीहरू पनि धेरै भयो गाउँमा।
ए
अहिले त प्रायः जस्तो गाडी एभाइलेबल, हामीलाई एकदम सुविधा छ यो ब्रिजले गर्दा।
हजुर, यो त विशेष अब जिटिएबाट भएको होइन, धन्यवादी हुनुहुन्छ होला।
यो जिटिएबाटै भएको एकदमै उहाँहरूलाई धन्यवादी छु, किनभने हामी यसरी अब गाउँघर यो कुना काप्चामा पनि उहाँहरूको नजर पुगेकोमा चाहिँ है एकदमै धन्यवाद दिन्छु।
हो
होला, हुन्छ, thank you भाइ तपाईँलाई पनि।
हुन्छ दिदी, thank you हजुरलाई है। हस् हुन्छ हस् हुन्छ।
साँच्चै दिदी एल्बिनाले बताए जस्तै त्यो स्टिल ब्रिजले दुई भेगलाई जोडेको तथा मुनितिर अविरल बगिरहेको बालासन खोलाको दृश्य मनोरम देखिरहेको थियो। केही बेर विश्राम लिएपछि मलटदेखि हामी उकालो लाग्यौं। धजे स्थित होपको बाटो भएर नागरीको फेदी गाउँ सिरुबारी हुँदै अन्ततः नागरी फार्मको ट्याक्सी स्ट्यान्डमा पुगेर हाम्रो गाडी रोकियो, जहाँ अघिबाटै हाम्री रेडियोको नियमित श्रोता शान्ता नाना हामीलाई पर्खेर बसिरहनु भएको थियो। कार्यक्रम स्थलमा पुगेपछि नागरी फार्मका श्रोताहरूले हामीलाई स्वागत जनाए। यसपछि सुरु भयो नागरी फार्म अन्तर्गत मोक्तान गाउँको भ्रमण साथै कथा सङ्कलन कार्य। भ्रमणको सुरुमै हामीलाई गाइड गर्नुहुने सुवर्ण प्रधान सरले गाउँका नानीहरूलाई आफू पढाउने ट्युसन कक्षा देखाउनुभयो।
ओके, हाम्रो सरको यहाँ ट्युसन रुम है सर?
हजुर हजुर
ट्युसन रुम पनि के अरे रहेछ। अनि कति भयो सर यहाँ ट्युसन गराउँदै हुनुहुन्छ?
हजुर, यहाँ बनाएर गरेको चाहिँ झन्डै 2013देखिको हो मैले।
कुन क्लासकोहरूलाई गराउनुहुन्छ विशेष?
12सम्म चल्छ हजुर, 12सम्म हजुर, सानो क्लासदेखिको राम्रो छ नानीहरू चलेको।
ए वा है। हजुर, विशेष अब यो माध्यमिक दिनेहरूलाई गाउँबाट रेस्पोन्स राम्रै छ सर?
हजुर, माध्यमिक एचएस दुइटै गराउँदैछु। हजुर, एकदम राम्रो, टाढो टाढोबाट आउँछ नि, होइन बाहिरबाट पनि हुन्छ हजुर, जस्तै मलट भयो, मङ्गरजुङ भयो, धजियाबाट, बस्ती साइडबाट सबै छ।
नागरीको मात्र पढाउनुहुन्छ या बाहिर पढाउनुहुन्छ है? ए कति राम्रो। हजुर हजुर। त्यो ए कति राम्रो। हजुर, गाउँमा यो कुरा हुनु जरुरी हामीलाई पनि लाग्छ, किनभने होइन, किनभने यो ट्युसनको लागि हाम्रो नानीहरू, गाउँको नानीहरू माथि के अरे बजारतिर पसिरहेको हुन्छन्, तर गाउँमै यसरी छ भने त एउटा त्यो सुविधा भयो नि त है।
हजुर हजुर हजुर, खास त्यही एउटा उद्देश्य लिएर नै मैले सुरु गरेको, किनभने मैले जुन चाहिँ ट्युसनको लागि दुःख गर्नु परेको थियो दार्जिलिङ गएर आर्ट्समा 2003तिरको कुरा हो, त्यो चाहिँ मैले रोक्नुको लागि चाहिँ प्रायः प्रायः मैले एउटा अब 100% नभए पनि एउटा निकै हदसम्म चाहिँ म सफल भएको छु।
ज्यू ज्यू ज्यू। ए ज्यू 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 ज्यू। अँ अँ धेरै राम्रो प्रयास। त्यो कुरा तपाईँले भोग्नु भएको थियो र त्यो हाम्रो नानीहरूले चाहिँ अब है त्यो कुरा के अरे उयो नहोस् भनेर होइन, गाउँमै केही पाओस् भनेर।
हजुर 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 गाउँमा
हुन्छ सर, जाउँ जाउँ जाउँ।
कम्ती मात्रामा पाउँदैन।
सुवर्ण सरको घरदेखि ओह्रालो हिँडेर हामी मोक्तान गाउँको फेदीमा स्थित अन्तिम घरमा पुग्यौं।
यो चाहिँ अन्तिम घर भन्नुभयो, मोक्तान गाउँको अन्तिम घर।
अन्तिम हजुर लगभग यो हजुर फेद भनौँ, यहाँ अब एउटा तल छ त्यति मात्रै हो।
हजुर हजुर।
यो यहाँदेखिको टुङ्गिन्छ मोक्तान गाउँ, टुप्पो छ फेरि माथि तपाईँ।
हजुर सर, यहाँ हामीले यो गाउँै भए पनि खेतीपाती त्यसो देखेनौँ है, खास पानीको पनि समस्या छ।
हजुर यो चाहिँ एउटा पानीको चाहिँ हजुर समस्या, ठुलै समस्या छ। त्यो भएर प्रायः प्रायः मानिसहरू यो उयसमा चाहिँ लागि परेको छैनन् अहिलेघरि चाहिँ।
हजुर हजुर। जे होस् उयो कमान उयो के अरे काममा चाहिँ जानुहुन्छ।
हजुर काम चाहिँ जानुहुन्छ।
टी गार्डन चाहिँ कस्तो छ यहाँको?
टी गार्डन राम्रै छ भनौँ एक तौरले हजुर, अहिलेसम्म बन्द भएको छैन।
अहिलेसम्म चलिरहेको छ भनेपछि म्याक्सिमम् चाहिँ टी गार्डनमै यहाँको मान्छे निर्भर चाहिँ छन् यो खेतीपातीमा भन्दा पनि है।
हजुर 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 82 हजुर एकदम खेतीपाती त एकदमै कम्ती नै छ अहिले।
हुन्छ, यो चाहिँ अन्तिम घर।
जुन घरमा बसिरहेकी एक्लो महिला लीला सार्कीको रोदन क्रन्दन सहितको व्यथा पनि हाम्रो क्यामेरामा कैद हुन पुग्यो।
दिदीको नाम के भन्नुभयो दिदी?
मेरो नाम तीर्था हो।
तीर्थ।
हजुर। खास नाम चाहिँ मेरो लीला सार्की हो।
हजुर हजुर हजुर। एक्लै बस्नुहुन्छ घरमा?
हजुर।
अघि तपाईँले भन्दै हुनुहुन्थ्यो तपाईँको पति बितेको एक महिना मात्र भयो है, अहिले घरमा एक्लै हुनुहुन्छ? कसरी यो के अरे दुःख सुख कसरी चल्छ घर कसरी चल्छ अहिले दिदी? तपाईँ काममा पनि जानुहुन्न होइन? बगानमा काम त छ दिदीको?
त्यो कमानको काम चाहिँ उयो पेचबार भएकोले गर्दाखेरिमा चाहिँ नपाएको।
ज्यू ज्यू ज्यू।
अन्त मैले पाइनँ काम। जो गर्नुहुन्थ्यो उसले नै गर्नुहुन्थ्यो हो।
ज्यू ज्यू हजुर।
एक महिना त भयो मेरो बुढा खसेको। योभन्दा पहिला मेरो एउटा छोरी थियो, उहाँ पनि खस्नुभयो। अहिले म एक्लै छु।
तपाईँ विश्वासी हुनुहुन्छ है?
हजुर।
चर्च यतै जानुहुन्छ दिदी?
हजुर। यही हो, अलिअलि सागसब्जीहरू लगाउँछु, त्यही नै।
ज्यू।
अन्त रासिनहरू पाउँछ, अन्त आँटाहरू पाउँछ, त्यहीबाट गुजारा गरिरहेको छु। अन्त विशेष चाहिँ मेरो एउटा बुढाको ऋणहरू छ, त्यो अब के गरेर तिरौँ भन्ने उयसमा छु होइन।
हामी चाहन्छौँ कि हामीलाई जतिले पनि हेर्दै हुनुहुन्छ, हाम्रो इसाईमा पनि धेरैवटा सङ्घ संस्थाहरू हुनुहुन्छ। यदि तपाईँले सहयोग गर्न चाहनुहुन्छ भने तपाईँले हामीसँग सम्पर्क गरिकन दिदीलाई तपाईँले यसरी सहयोग गर्न सक्नुहुन्छ। अनि दिदीको अवस्था हामीलाई पनि थाहा भयो, आज हामी नागरिकको भ्रमणमा छौँ। अनि दुःख सुख त्यही हो दिदी है, सबैलाई परिस्थिति सबैको हुन्छ। अनि हामी तपाईँको निम्ति केही गर्न नसके पनि प्रार्थना चाहिँ गरिदिन्छौँ।
हजुर।
विश्वास गर्नु, तपाईँ इसाई हुनुहुँदो रहेछ। अनि तपाईँ आज हामीसँग यो भिडियोमा आएर केही कुरा राखिदिनु भएको छ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ है त। हुन्छ हुन्छ।
हामीलाई मौका मिलेको थियो, त्यही कारण हामी नागरीभित्र अझ पस्दै गयौं। यही क्रममा मोक्तान गाउँपछि हामी नागरी फार्मकै अर्को सदर गाउँ पनि पुग्यौं। स्थानीय सुरेन मुखियाज्यूको वासगृहमा केही बेर थकाइ मारेपछि नागरी फार्मको ऐतिहासिक पोखरीको खोजीमा हामी निस्क्यौं।
कथाहरू क्या,
ए हजुर, आउनुहोस् न भित्र बस्नु।
तपाईँको नाम चाहिँ के भयो?
मेरो सुरेन मुखिया पऱ्यो, म सदर गाउँको है।
ए एकछिन बस सर,
हजुर आउनुहोस् न, एकछिन बसौँ न। हजुर बसौँ न। हुन्छ हजुर एकदम एकदम
के कसो है सन्जय सर? हुन्छ हुन्छ, थकाइ मारौँ।
थाके पनि लामो बाटो है।
हजुर सर आउनुहोस् है, थकाइ मारौँ।
आउनुहोस् न बस्नु।
ओह्रालो जङ्गल बीचको पगडन्डी हुँदै पहिले छेउ पोखरी पुग्यौं।
यो एउटा है, छेउ पोखरी, छेउ पोखरी भन्छ यसलाई।
हजुर
यहाँ छ, यहाँ चाहिँ माछाहरू छ। अहिले केटाहरू बल्छी खेल्दैछ।
है।
दिन्छ, यो फ्री हो।
माछा छ है,
हजुर छ। यहाँ ग्रास काप र रातो माछा छ यसमा।
बल्छी खेल्दा
यहाँ हालेको होइन,
हालेको होइन, पहिला त्यो अस्ति घिउको पालामा हालेको थियो। त्यही माछाहरू बढ्दै।
यही माछा र
आम्बो
यो चाहिँ बाटो छेउ पोखरी भन्छ यसलाई। ए छेउ पोखरी भन्छ यसलाई। बाटो, हजुर बाटोको।
अझै नपुगेर चाहिँ तलै छ।
यो चाहिँ यो छेउ पोखरी हो है। यसमा चाहिँ पहिला घिसिङले माछाहरू हालेको थियो र अहिले केटाहरू यहाँ बल्छी खेल्छ। यसमा चाहिँ रातो माछा र ग्रास काप छ र लान्छ पनि केटाहरूले मारेर। यहाँ अहिले रोकटोक केही पनि छैन। जो आएर बल्छी खेल्दा पनि भयो, टाइम पासको लागि केटाहरू यसरी आउँछ, यसरी खेल्दैछ यहाँ चाहिँ।
छेउ पोखरी हेरेपछि हामी फेरि त्यहाँदेखि ओह्रालो लाग्यौं। केही तल फेरि अर्को पोखरी भेटियो, जसको नाम बाटो पोखरी भनी सुरेन दाजुले बताए। त्यो बाटो पोखरी माथिल्लो छेउ पोखरी भन्दा ठूलो देखिए पनि छेउ पोखरी जस्तो पानी जमेको भने थिएन, जसले गर्दा बाटो पोखरी एकताकको पोखरी भए तापनि अहिले भने ठूलो चौर जस्तो देखिँदो रहेछ।
हजुर आउँथ्यो, यहाँबाट जानुहोस्। यो चाहिँ बाटोको पोखरी थियो पहिला है। यहाँ चाहिँ बेसी ड्याम भएर चाहिँ यो फुटेको हो र यो कतिजना मान्छेहरू आए बनाउनुको लागि। यहाँ अब हाम्रो कमानको मान्छेले पनि हेरेको छ यो उसको लागि है, यो बनाउँछ होला सायद। एउटा पोखरी तल नौ पोखरी भन्ने थियो पुरानो, त्यो चाहिँ बनाइरहेको छ र त्यो चाहिँ अलिअलि मात्रै अहिले बनाइरहेको छ, रिपेयरिङ गरिरहेको छ। र यो पनि अब कम्पनीले गरेको छ, यसमा पनि हुन्छ होला केही यसको कारबाहीहरू।
यो पानीको पाइप छ दाजु, यो चाहिँ कहाँ कुन चाहिँ गाउँ लगेको?
हजुर यो आफ्नो आफ्नो घरको लागि लगेको पानीको पाइप चाहिँ। र यहाँबाट चाहिँ लावर डिभिजन र अप्पर डिभिजन छ नागरीमा है।
ज्यू ज्यू
र यहाँ लावर डिभिजनमा चाहिँ यो इरिगेसन पानी चल्छ यहाँबाट चाहिँ।
हजुर।
यो इरिगेसनको पाइप चाहिँ यो ठुलो पाइप हो र यो निलो पाइप, हरियो पाइप, सानो पाइपहरू चाहिँ यो आफ्नो आफ्नो घरको लागि लगेको हो।
यो पानी चाहिँ राम्रै होला है।
हजुर यो उम्रेको पानीहरू हो, यहाँबाट धापबाट लगेको छ।
अच्छा अच्छा। पहिला चाहिँ यो नफुट्दाखेरि चाहिँ यहाँबाट चाहिँ एकदमै देखिन्थ्यो, पोखरी नै थियो।
यो डल्लै पोखरी नै थियो, यो डल्लै भेट्थ्यो। यो रुखहरू आधी आधी डुब्थ्यो, उयो परको रुखहरू उयोहरू डल्लै डुब्थ्यो थियो।
आम्मामा है। ज्यू ज्यू ज्यू।
यो चाहिँ अहिले चाहिँ यो फुटेको कारणले गर्दा चाहिँ यहाँ बाटो बनाइदिएको छ बिचमा।
ए हुन्छ हुन्छ जाउँ न।
यो चाहिँ नागरी भेगमा चाहिँ यो नागरी टी गार्डनमा चाहिँ 6वटा पोखरी थियो र 6वटा पोखरीमा अहिले एउटा पोखरी छ है।
हजुर।
अरू पोखरी चाहिँ फुटेको छ र एउटा मर्मत गरेको छ नौ पोखरीको, र त्यसमा कम्ती गार्डनले गरेको छ र पनि अब पछि गर्नुहुन्छ होला है।
ए
यो पुरै मान्छेहरू आएको छ, यो पार्टीको मान्छेहरू पनि आएर हेरेको छ।
त्यसपछि फेरि त्यहाँदेखि अझ तल पुगेपछि बल्ल तल्ल भेटियो नाउ पोखरी। ब्रिटिस कालमा त्यहाँ नाउ यानि डुङ्गा चल्ने गरेकै कारण त्यो पोखरीलाई नाउ पोखरी भनिएको सुरेन दाजुले जनाइरहेका थिए।
यो चाहिँ हामीले देखेको चाहिँ यो नौ पोखरी भन्नुभयो, यो चाहिँ अन्तिम पोखरी।
हजुर नौ पोखरी पहिला चाहिँ, हजुर अन्तिम पोखरी होइन, यो नौ पोखरी हो।
हजुर, नौ पोखरी हो। किन नौ पोखरी भन्यो यसलाई?
अझै यो मुनि यो नौ पोखरी के कारणले भन्दा चाहिँ पहिला चाहिँ यहाँ नाउहरू चल्थ्यो अरे होइन, त्यसले गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ नौ पोखरी भनिएको हो।
अन्त
र यो मुनि चाहिँ अझै दुईवटा पोखरी छ।
ए अझै छ।
हजुर अझै दुईवटा पोखरी छ, एउटा सानो पोखरी छ, एउटा 20 नम्बर पोखरी भन्छ।
अच्छा अच्छा। हजुर। ए भनेपछि नागरिकले चिनाउँदा यो प्रायः पोखरीहरू पनि नागरिकले चिनाउँदो रहेछ।
अझै यो मुनि चाहिँ दुईवटा छ। पहिला चाहिँ यो ब्रिटिसहरूले यहाँ पत्तीहरू टिप्दाखेरि चाहिँ यो पानीले चाहिँ तपाईँको बत्ती चलाउँथ्यो अरे, त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ पोखरी यसरी बनाएको रहेछ होइन।
हजुर। ए
अब यो घटना त नभनौँ होला है, यसमा कतिको कुराहरू घटनाहरू भएको छ हो पनि है।
हजुर हजुर।
यसमा चाहिँ पहिला चाहिँ हाम्रो बाजेहरूले भन्दाखेरि चाहिँ यहाँ नाउहरू चल्थ्यो अरे र नौ पोखरी भनेको कारण चाहिँ यो हो।
ए पनि रहेछ है।
हजुर यहाँ मन्दिर पनि छ, देवी मन्दिर भन्छ यहाँ है।
ए पूजाहरू हुन्छ यहाँ, पूजाहरू।
अस्ति हिजो, हजुर हिजो अस्ति पूजा भयो, देवी मन्दिर गऱ्यो।
ज्यू ज्यू ज्यू। आम्बो वाउ।
हजुर अन्त यो अप्पर र लोवर डिभिजन छ, ऊ यो चाहिँ इरिगेसन चलाउनु पाएको हो, यो चाहिँ उनीहरूको घरको लगेको, यो चाहिँ नौ पोखरी हो।
ए
यहाँ चाहिँ अहिले यहाँ गार्डनको चाहिँ नयाँ प्लान्टेसन गर्दैछ है, यो पुरानो उखालेर चाहिँ नयाँ गरेको हो, यो रातो देखेको चाहिँ।
ज्यू ज्यू। अस्ति हामीले त्यो सिटौरीबाट देखेको त यो पो रहेछ त सर, सिटौरीबाट देखेको थियौँ नि सर।
हजुर हजुर यहाँ चाहिँ नयाँ प्लान्ट गरेको छ, यो मधेसको प्लान्ट लिएर लगाएको छ यसमा चाहिँ।
यो यहाँ चाहिँ अलिकति बनाइदिएको छ हो, यो बिचमा बारी दिएको छ, यो चाहिँ बारी दिएको छ, अलिकति चाहिँ भएको छ। यो चाहिँ गार्डनले गरेको हो, बनाएको। यो मन्दिरहरू डल्लै पुरिन्छ।
दलदलै हुनु है।
यो बिचतिर चाहिँ दलदल छ, यो साइडतिर चाहिँ यो घाँसहरू दाउरा
उयो चाहिँ त्यो चाहिँ ढिप बनाएको है।
हजुर, यो चाहिँ बनाएर चाहिँ अहिले हिजो अस्ति फिलहालमा बनाएको हो यो हो।
अच्छा अच्छा अच्छा।
र त्यसले गर्दा चाहिँ पानी अलिकति जमेको छ यहाँनिर चाहिँ। यो चाहिँ गार्डनले बनाएको।
हरियाली चियाबारी साथै वरिपरि जङ्गलबीच रहेको नाउ पोखरीलाई हामीले धेरै बेरसम्म हेरिरह्यौं र मन्त्रमुग्ध बनिरह्यौं। नाउ पोखरीदेखि मुनतिर पनि दुईवटा पोखरी रहेको थाहा पाए पनि हामी नाउ पोखरीबाटै फर्क्यौं। गाउँतर्फ उकालो फर्किरहेको अवधि अघि भेटिएको पहिलो छेउ पोखरीमै लगेर एउटा रहस्य खुलाए सुरेन दाजुले।
यो पनि हेरिराख्नु भनेर नि मैले चाहिँ तपाईँहरूलाई लगेको, जानकारी गराउन लागि।
आज म जस्तै
यस्तो थियो कि यसको अगाडि पुरै थियो कि यो चाहिँ भत्काएर लगेको।
हजुर,
यो चाहिँ योभन्दा अगाडि पहिला थियो होइन चाबी लाउने, त्यो चाहिँ पहिला भत्कायो होइन, भत्काएको छ र अहिले चाहिँ यो मात्रै छ। यसले गर्दा यो खोलिँदैन पनि, यो पानी पनि सुक्दैन पनि घर्दैन पनि, यो खोलिँदैन, यो नटहरू एकदम पुरै जाम भएको छ।
हजुर हजुर।
यो चाहिँ
अघि तपाईँले फर्स्टमा यहाँबाट देखाएको चाहिँ यो हो पोखरी।
हजुर, यो फर्स्ट पोखरी मैले तपाईँहरूलाई माथिबाट देखाएको पोखरी चाहिँ यो हो है।
हजुर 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 हजुर।
यो पोखरीको नाम के भन्छ?
यो चाहिँ बाटो पोखरी भन्छ यसलाई।
बाटो पोखरी। हजुर हजुर।
बाटोको छेउमा भएर चाहिँ बाटो पोखरी भन्छ है। यो तलको चाहिँ बिच पोखरी भन्छ, त्यहाँदेखि नौ पोखरी छ, त्यहाँदेखि तल 20 नम्बर पोखरी भन्ने छ।
यहाँको माछाहरू एकदमै है उयो गर्नु पाइन्छ गाउँलेहरूले होइन।
हजुर हजुर हजुर। यहाँ चाहिँ टाइमको हजुर, यहाँ चाहिँ टाइम पासको लागि यिनीहरू यसरी।
भनेपछि यो लाइनमा चाहिँ तपाईँको पोखरी पोखरी छ।
नागरी फार्मको ऐतिहासिक तथा प्राकृतिक पोखरीहरूको स्थलगत भ्रमणपछि हामी पुनः मोक्तान गाउँ पुग्यौं, जहाँ एकछिन थकाइ मार्ने क्रममा हाम्रा टिमका सदस्य प्रतापले स्थानीय बडीहरूसित छोटो भुलाकुसारी गरे।
आज हामी यस्तै रमाइलो कुराहरू गर्छौँ। बडीहरू सबैलाई हामी एकदमै नमस्कार गर्छौँ है। हजुर, सन्चै हुनुहुन्छ तपाईँहरू?
हजुर, सन्चै छौँ।
हजुर हजुर। अनि बडीहरूको उमेरहरू के कसो पुग्यो हो, यसो पहिला परिचय पाउन है। बडीको नाम अनि परिचय।
मेरो नाम कुमारी सेवा हो।
कति वर्ष पुग्नुभयो बडी?
म 66 वर्ष लागेँ।
66 पुग्नुभयो है। हजुर, तपाईँको नाम?
हजुर।
चन्द्र मगर।
कति वर्ष पुग्नुभयो?
म
72 वर्ष। तपाईँ?
मेरो नाम कृष्णमाया थापा हो। मैले 66 वर्षमै रनिङ चल्दैछ।
हजुर हजुर। 66 चल्दैछ। हजुरको?
म मधु गुरुङ हो।
मधु गुरुङ। कति वर्ष पुग्नुभयो?
म 75 वर्ष पुगेँ नि।
75 पुग्नुभयो अघि।
हजुर।
हजुर
बढी चाहिँ
म सपना तामाङ,
हजुर।
कति वर्ष पुग्नुभयो?
म 63मा हिँड्दैछु, रनिङ गर्दैछु।
63। हजुर हजुर, सबै यही मोक्तान गाउँ निवासी नै हुनुहुन्छ। हजुर, यो मोक्तान गाउँ मोक्तान गाउँ भनियो हो कि, यो किन चाहिँ भनियो होला मोक्तान गाउँ? मोक्तान भनेको त तामाङको एक थर हो हगि, अनि यहाँ तामाङको त्यो एक थर बस्नुहुन्थ्यो कि सुरुवातमा, के हो कसो कसैलाई थाहा छ तपाईँहरूलाई?
यो चाहिँ मोक्तान गाउँ चाहिँ कसरी भयो भनेदेखि नि, मेरो ससुराज्यू चाहिँ मोक्तान हुनुहुन्छ नि त हजुर।
हजुर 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 हजुर।
अन्त उसको चाहिँ यहाँनिर वरिपरि काहीँ पनि केही थिएन, उसको दोकान ठुलो थियो।
ए ज्यू ज्यू ज्यू।
अन्त त्यसले गर्दाखेरि चाहिँ मोक्तान गाउँ रहेको।
ओ हजुर हजुर। भनेपछि उसको दोकानले गर्दा चाहिँ मोक्तान बन्यो।
मोक्तान गाउँ, मोक्तान हो, मोक्तान गाउँै भनिन्छ।
हजुर हजुर हजुर। अहिले उहाँको त्यो दोकान छ कि छैन?
दोकान अहिले त्यो ठुलो दोकान चाहिँ छैन अहिले, अब त्यो पुरानो घरहरू त भत्काएर सकिहाल्यो।
हजुर।
अन्त अहिले चाहिँ नयाँ घर बनाएर चाहिँ छ, दोकान छ छनु चाहिँ।
भनेपछि त्यस्ताको चाहिँ त्यो एकदमै चलेको दोकान थियो होइन, वरिपरि सबैले त्यहाँ आएर सौदापात खान्थ्यो होला।
हजुर, यहाँ वरिपरि यता मुन्डा, सिडर, यो गोपाल, यो थर्बु, मिरिक सबलाई मोक्तानको दोकान भनेर सबले चिन्छ।
हजुर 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 हजुर। यो नागरी फार्मको मोक्तान गाउँ पनि एउटा अब नागरी फार्मै त एउटा चियाबारी होइन, एउटा टी गार्डन हो।
अनि यहाँ मोक्तान गाउँबाट चाहिँ कतिजना श्रमिकहरूले काम गर्छन् अझै पनि?
अझै पनि मोक्तान गाउँबाट चाहिँ तपाईँको भन्नु पर्यो 15-16 जना चाहिँ छ अझै पनि। हामी चाहिँ अब रिटायर भएको।
हजुर हजुर, रिटायर। कति वर्ष हिँड्नुभयो बढी कमान तपाईँहरू?
म त 41 वर्ष हिँडेँ।
41 वर्ष अघि।
हजुर
अनि पहिलाको कमानको होइन एउटा हिँड्ने एउटा प्रणाली पहिलाको भनौँ न सिस्टम ठिक थियो कि अहिलेको ठिक लाग्छ हजुरलाई?
हजुर, म पहिलाकै ठिक लाग्छ, पहिलाकै ठिक हो।
पहिलाको ठिक थियो।
अहिलेकोहरूले चाहिँ के हुन्छ भनेदेखि अहिलेको केटाकेटीले चाहिँ कमानमा खटी खाँदैन, सबै एकदम ज्यादा बाहिर बाहिर गयो, बरु अर्का घरमा भाँडा मोलेर खान्छ, कमान बारीमा हिँड्दैन अहिलेको त।
पहिलाको प्रतिशत र अहिलेको प्रतिशतमा कति घटेको र बढेको लाग्छ तपाईँहरूलाई कमान हिँड्नेमा? हिँडाइमा?
कमान हिँडाइमा अहिलेकोलाई त अब हामी त त्यस्तै रोजगारीमा हिँड्यौँ। अहिले
तपाईँहरू साँच्चै भन्दा त्यो तपाईँको यही क्रममा हो कि तपाईँहरू हिँडेको समयमा नि कमानको रोज कति थियो?
म त छोकडामा हिँडेको, 14 वर्षको उमेरदेखि जामा लाएर हिँडेको।
हजुर हजुर हजुर,
त्यति बेला त हप्ताभरि काम गरेको त उयो मात्रै पाउँथ्यो, 28 रुपियाँ पाउँथ्यो।
28 रुपियाँमा।
हजुर,
अहिले कति पुगेको छ बढी थाहा छ तपाईँलाई रोज?
233 रुपियाँ भएको छ अहिले चाहिँ।
हजुर हजुर, लगभग। हजुर
हामी एक दिन हिँडेको 233 रुपियाँ छ।
हजुर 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 हजुर। नागरी फार्ममा।
अहिले त त्यसो त धेरै नै डेभलप भएको छ नि, अब 5-6 हजार सिधा हिँड्यो भने महिनामा 6 हजार पाइन्छ। हामी त त्यही 28 रुपियाँले हप्तामा 28 रुपियाँले जोडिहाल्नुहोस् कति हुन्छ, त्यति मात्रै त पाउँथ्यौँ।
हजुर। अनि बडीहरू अनि तपाईँहरू त धेरै अघिको हुनुहुन्छ, अहिले प्रायः 70को लकमा लाग्नु भएको रहेछ, 80 पुग्न लागेको हुनुहुन्छ हजुरहरू अघि। अनि विशेष गरी तपाईँहरूको समयमा नि होइन, पुरानो दिनहरूमा पनि यसो अलिकति कुराकानी गरौँ न होइन, तपाईँहरूको समयमा नि अब यो नागरी फार्म तपाईँहरूले देखेको होइन ज्ञान आएदेखि कस्तो थियो र अहिले कति परिवर्तन भयो जस्तो लाग्छ?
अहिले त धेरै परिवर्तन भयो नि पहिलाको भन्दा त।
हजुर। सुरुमा कति थियो मोक्तान गाउँमा, कति घर थियो?
सुरुमा मोक्तान गाउँमा भनेको कति 28 घर जस्तो चाहिँ थियो, अहिले 37-38 घर भएको छ।
हजुर हजुर। अहिले चाहिँ 37-38 घर जस्तो कि।
हजुर,
हजुर, भनेपछि चाहिँ यहाँको जनसङ्ख्या कति जस्तो भयो होला? एउटा घरको कतिजना, एउटा घरमा कतिजनाहरू बस्छ?
एउटा घरमा कसैकोमा 6जना पनि बस्छ, 5जना बस्छ, हामी 4जना छौँ, कसै घरमा 3जना मात्रै छ,
कसैकोमा
हजुर हजुर
त्यस्तै छ,
दुईजना पनि छ है,
हजुर हजुर।
2जना पनि छ।
कसैकोमा दुईजना पनि छ।
प्राय कमान बस्तीबाट है हाम्रा मानिसहरू पलायन हुँदैछन् रोजगारको रूपमा होइन, पलायन भइरहेका छन्। नागरी फार्मबाट चाहिँ कति मानिसहरू होइन अहिलेसम्म चाहिँ अब पलायन भएर गइसकेका छन्, के याद छ तपाईँहरूलाई?
मतलब पलायन भनेको चाहिँ बाहिर चाहिँ
हजुर हजुर, पलायन भनेको चाहिँ बाहिर क्या, कामको लागि बाहिर गएर। यहाँ गाउँमा त पहिला गाउँमा प्रशस्त परे मान्छे भेटिन्थ्यो नि त।
मान्छे भेटिन्थ्यो,
अहिले गाउँघरमा एउटा सानो काम गर्नलाई पनि मानिस भेटिँदैन होइन, एउटा केही काम गरिदेऊ, दाउरा काटिदेऊ, घाँस काटिदेऊ भन्नुको लागि मानिस भेटिँदैन नि त होइन। अनि कति मानिस चाहिँ बाहिर गएको तपाईँहरूलाई याद छ?
अहिले त पुरा गएको छ नि हौ है, बाहिर देश त पुरा गएको छ।
हजुर, भनेपछि कमै छन् अहिले प्राय प्राय गाउँतिर होइन, बुढापाका र केटाकेटीहरू मात्रै होइन।
प्रायः कमान त हिँड्नु छोडिसक्यो, बाहिरै जान्छ,
कमानमै हिँड्दैन अहिले।
हजुर,
बेसी जस्तो बाहिरै जाने छ।
प्रायः जस्तो पाखा जान्छ, बाहिरै जान्छ।
बाहिर नै जान्छन्। अब सायद समयको पनि त्यसो भयो होला।
बेसी कमान यता हिँड्ने बेसी छैन।
हजुर हजुर, यस्तो हो कुराकानी होइन, बडीहरूसित कुराकानी गरिरहेको थियौँ। हवस् त बडी, आजलाई एकदमै धन्यवाद छ। हुन्छ तपाईँलाई।
यसपछि फेरि हामी अघि बाँकी रहेको गाउँ भ्रमणमा निस्क्यौं। गाउँ घुमिरहेको बेला बाटोमै अचानक स्थानीय पत्रकार सजन शर्मा दाजुसित हाम्रो भेट भयो।
अरे मधेस भाइ, अन्त कता?
अरे
अरे पर्दा भाइ, अन्त
ए आज
हजुर हजुर, ठिक हुनुहुन्छ?
हजुर म ठिकै छु त, तपाईँहरू?
एकदमै।
एकदमै ठिकै छ। आज हामी
अनि आज अचानक भेट भयो, कस्तो हिसाबले के कारण आउनुभयो हाम्रो गाउँमा है?
त्यही त आज एकदमै हुन्छ, thank you हजुर।
स्वागत छ तपाईँहरूलाई।
सर भनिदिनुहोस् न तपाईँले नै।
आज यसो तपाईँहरूकै गाउँघरको यसो कथाहरू क्या सङ्कलन गर्दै यसो अचानक पो आयौँ हो सर हामी, यसो घुमाइ गाउँतिर यसो।
हजुर, खै बिना सूचना, केही सूचना पनि भएन, यसो सम्पर्क
त्यही त
हजुर, सूचना त दिनु पाएनौँ कि हामी सुईको नदिइकन अचानक
सूत्रहरू पनि थियो।
अचानक
सरप्राइजली जानुपर्ने बाटो अलिक कन्फ्युज भयो कि। हजुर सर त गाउँको हुनुहुन्छ।
ए म छु नि हौ, म तपाईँहरूलाई सहयोग गर्छु, हामी एउटै टिम हो है,
ल यसो डुलौँ,
ल जाउँ जाउँ जाउँ
एकअर्कामा काम नआएर कहिले हुन्छ। लु म घुमाउँछु तपाईँहरूलाई गाउँ।
यसो घुमाउँ न।
ल
तपाईँको त यहाँदेखिको अलिक तल हो
मेरो अलिक तल खेल मैदानदेखि अलिकति भित्र पस्नुपर्छ होइन।
भित्र। हजुर हजुर हजुर।
नागरी जम्मैमा तपाईँको शिक्षित भयो, साहित्यिक भयो है, खेलकुदसँग सम्बन्धित सबैजना चाहिँ यहाँनिर व्यक्तित्वहरू भेटिन्छन् है।
धर्मकर्ममा रुचि राख्ने व्यक्तित्वहरू पनि भेटिन्छन् है। कस्तो कस्तो विषयवस्तुहरूलाई चाहिँ समेटेर तपाईँहरू एउटा प्रोजेक्ट भन्नुभयो है, त्यो प्रोजेक्टलाई चाहिँ कस्तो हिसाबले चाहिँ तयारी गर्नुहुन्छ?
हजुर हजुर हजुर। विशेष आज हामी चाहिँ गाउँ गाउँ घुमिरहेको छौँ।
हजुर
अब हाम्रो पाहाडमा पनि धेरै अब धेरै गाउँहरू छन्, ठाउँहरू जहाँ चाहिँ आज यो मिडियाहरू पुग्न सकेको छैन, समस्याहरू छन्, विशेषताहरू छन्, त्यो कुरालाई चाहिँ आज हामी पनि देखाउँ न त भनेर चाहिँ त्यो एउटा प्रोजेक्टमा हामीले यो काम गरिरहेको छौँ।
हजुर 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 हजुर।
हुन्छ दाजु, धन्यवाद है।
हुन्छ, हवस्, हुन्छ, भेटघाट हुँदै गयो।
हजुर, हुन्छ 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 हुन्छ, स्योर स्योर, हस्, thank you.
केही बेर गाउँ फन्को मारेपछि सजन दाजुका छोरा नित्यम शर्मा, जसले यस वर्ष उच्च माध्यमिक परीक्षामा वाणिज्य विषयमा 92% अङ्क लिएर राज्य स्तरमै शीर्ष 10मा आउन सफल बनेको विषयलाई लिएर हाम्रा टिमका सदस्य प्रतापले मेधावी विद्यार्थी नित्यमसित छोटो कुराकानी गरे।
उच्च माध्यमिक परीक्षामा चाहिँ 92% अङ्क लिएर चाहिँ राज्य स्तरकै टप 10मा चाहिँ उहाँ पर्नु भएको छ। भाइलाई एकदमै बधाई छ अघि सर्वप्रथम।
हजुर,
अनि हजुरले कुन स्कुलबाट चाहिँ दिनुभएको थियो योपालिको एचएस?
हजुर, मैले दार्जिलिङको रामकृष्ण शिक्षा परिषदबाट कमर्स, हजुर, आरकेएसपीको कमर्स विभागबाट चाहिँ एचएस दिएको।
हजुर, आरकेएसपी कमर्स विभागमा। हजुर हजुर, 92% ल्याउनु भयो अघि।
हजुर। हजुर।
अनि 92% भनेको लरतर होइन, त्यो पनि उच्च माध्यमिक परीक्षामा अघि।
हजुर।
अनि यसको निम्ति चाहिँ तपाईँले कति मेहनत गर्नुभएको थियो दिनरात?
हजुर, मेहनत भन्नुपर्दा अब हाम्रो स्कुलमा नै प्रायः कन्सेप्टहरू त हाम्रो सरहरूले नै क्लियर गरिदिइहाल्नुहुन्थ्यो। अन्त घरमा आएर त्यही होमवर्कहरू अन्त अनि अब सेल्फ स्टडी गर्दा नै भयो। र त्यसपछि जब हाम्रो सेन्टअप भइसकेर विन्टरको टाइम थियो, त्यति बेला सरले हाम्रो स्कुलमा नै कोचिङ गराउनु भएको थियो। त्यति बेला मैले कोचिङ पनि गरेँ, साथसाथै घरमा पनि मैले पढेँ र इक्जामको टाइममा पनि मैले 1-2 घन्टा अब पढ्ने, हाम्रो जस्तै थ्योरी र प्र्याक्टिकल सब्जेक्ट दुइटै हुन्छ र प्र्याक्टिस पनि गर्दै पढेर त्यही प्रकारले पढेर नै यस्तो भयो।
मोक्तान गाउँको भ्रमण सकिएपछि स्थानीय श्रोताहरूले हाम्रो टिमलाई खदा लगाएर बिदा दिए। सोनादादेखि सुरु भएको मोक्तान गाउँको कथा नागरी फार्मकै ट्याक्सी स्ट्यान्ड वा बस बिसाउनीमा आएर टुङ्गियो।